नमस्कार, आज म तपाईहरुलाई कक्षा 12 को कम्पलसरी इङ्ग्लिसमा पढाइ हुने poem I was my own root, जुन चाहिँ जुलिया डिबोर्जले लेख्नु भएको छ। उहाँ चाहिँ अमेरिकामा 1914मा जन्मिनु भएको हो र पछि चाहिँ उहाँ 1953मा चाहिँ न्युयोर्कमा उहाँलाई चाहिँ निमोनियाको कारणले उहाँको मृत्यु भयो। उहाँ चाहिँ सानै उमेरदेखि चाहिँ लिट्रेचरमा यानि कि साहित्यमा उहाँको रुचि थियो। उहाँले चाहिँ कस्तो भन्दाखेरि उहाँका साहित्यिकहरूमा फेमिनाइन पर्सपेक्टिभबाट चाहिँ धेरै लेखिए। उहाँले बिहे गरेको 3 वर्षमा चाहिँ उहाँ छुटिएर छुट्टै बस्नुभयो र आफ्नो सम्पूर्ण चाहिँ जीवन चाहिँ साहित्य लेखेर व्यतीत गर्नुभयो। उहाँले चाहिँ आफ्नो मातृभूमिप्रति एकदमै माया गर्ने, उहाँले चाहिँ त्यो प्याट्रियार्की सोसाइटी जहाँ चाहिँ पुरुष प्रधान देश छ त्यसको विरुद्धमा चाहिँ उहाँले के गर्नुभयो चाहिँ धेरै आवाजहरू लिट्रेचरको थ्रु चाहिँ उठाउनु भयो। यो पिक्चरमा चाहिँ उहाँ चाहिँ पोएट हो, वरिपरि चाहिँ के छ पुरै समाज, यो पुरुषवादी समाज हो, यो पुरुषवादी समाज हो। उहाँ चाहिँ यो पुरुषवादी समाजमा के हुन्छ भन्दाखेरि चाहिँ महिला भनेको चाहिँ पुरुषको अन्डरमा हुनुपर्छ भन्ने चिन्तन हुन्छ, पुरुषले जे भन्यो त्यही मान्नुपर्ने भन्ने हुन्छ पेट्रियार्कल सोसाइटीमा। तपाईँ हामी बाँचेको यो नेपालमा पनि पेट्रियार्कल सोसाइटी हो जहाँ चाहिँ पुरुषले जे भन्यो त्यही मान्नुपर्ने हुन्छ। महिला घरभित्रै किचनमा सीमित हुनुपर्छ, बच्चा पाउने, बच्चा खेलाउने, हुर्काउने, बढाउने मात्रै उसको काम हुन्छ। त्यसबाहेक एजुकेटेड हुने, लेख्ने, पढ्ने, आफ्नो लागि सोच्ने, आफै सेल्फ इन्डिपेन्डेन्ट हुने भन्ने यो चिन्तन चाहिँ पेट्रियार्कलमा हुँदैन। फिमेल एज अ अदर्स, अदर्सको रूपमा प्रयोग गरिन्छ पेट्रियार्कल सोसाइटीमा। हो यसको विरुद्धमा चाहिँ जुलिया डिबोर्जले चाहिँ होइन, अब हामी पनि माथि उठ्नुपर्छ, महिलाहरू सेल्फ इन्डिपेन्डेन्ट हुनुपर्छ, क्रिएटिभ हुनुपर्छ, महिलाहरू स्ट्रेन्ज हुनुपर्छ, बलियो हुनुपर्छ, हामीले आफ्ना अधिकारको लागि चाहिँ आफै लड्नुपर्छ भनेर उहाँले आफ्नो कृतिहरूमा, आफ्नो लिटरेरी वर्क्सहरूमा चाहिँ यस्ता कुराहरू चाहिँ लेख्नु भएको छ। महिलाको अधिकारसँग लड्नको लागि चाहिँ कन्सियस बनाउनु भएको छ। कल्चरल ब्यारियर हुन्छ, हामी बाँचेको समाजमा हाम्रो संस्कार संस्कृतिले नै महिलाहरूलाई एउटा रिजर्भ गरेको छ। त्यो कुराहरूबाट चाहिँ अब छुट्टै बाटो खनेर महिलाका हक अधिकार कर्तव्यहरूसँग लड्नको लागि नयाँ किसिमको सोचाइ, जुन चाहिँ के हो फेमिनाइन पर्सपेक्टिभ होइन, महिला सशक्तिकरणको लागि चाहिँ लड्नुपर्छ भनेर चाहिँ पेट्रियार्कल सोसाइटीको विरुद्धमा आफूले छुट्टै बाटो खनेर अगाडि बढ्दै हुनुहुन्छ। त्यो चेतना, त्यो महिलालाई सशक्तिकरण गर्ने चेतना चाहिँ कवि जुलिया वर्ड्सले I was my own root, म चाहिँ अब म जस्तै बन्छु, यो पेट्रियार्कल समाजले बनाउन खोजेको म जुलिया होइन कि म आफै हुन चाहेको जुलिया बन्छु भनेर चाहिँ त्यो सोसाइटियल नर्म्स, भ्यालुज, त्यो पेट्रियार्कल सोसाइटी जुन छ नि, पुरुष प्रधान समाजले तय गरेका त्यो रुल्स रेगुलेसनहरूलाई भत्काएर उहाँ चाहिँ अब आफ्नै किसिमको बाटो के गर्दै हुनुहुन्छ, खन्दै हुनुहुन्छ। फेमिनाइन पर्सपेक्टिभलाई चाहिँ अँगालेर पेट्रियार्कल समाजसँग चाहिँ के गर्दै हुनुहुन्छ, she is going to fight. सारा दुनियाँ चाहिँ पेट्रियार्कल सोसाइटी फलो गरेको छ, पुरुषले जे भन्यो त्यही मान्नुपर्ने, पुरुषको हली भएर बस्नुपर्ने, उसले जे भन्यो त्यही मान्नुपर्ने, एउटा महिलाको चाहिँ सामान्य स्वतन्त्रता पनि नहुने, ऊ खुल्न नपाउने, ऊ हाँस्न नपाउने, ऊ बोल्न नपाउने, ऊ मस्किन नपाउने, ऊ घुम्न नपाउने, त्यो पुरुष प्रधान समाजले सेट गरेका बिलिफ्सहरू, राति रात पर्नभन्दा अगाडि नै ऊ घरमा आउनुपर्ने, पुरुष प्रधान समाजले सेट गरेका बिलिफ्सहरू, घरमा ऊ संस्कारी हुनुपर्ने, उसले चाहिँ दुई या दुईभन्दा बढी मान्छेहरूसँग चाहिँ डिभोर्स गरेको केसमा बिहे गर्न नहुने हो, यस्ता कुराहरू जुन चाहिँ तपाईँ हाम्रो समाजमा पनि अहिले पनि व्याप्त छ। यो लाइन यो ठिक होइन है, यो बाटो हामीले जिउने बाटो यो होइन। हामीले जिउने बाटो हामी पनि इन्डिपेन्डेन्ट हुनुपर्छ, हामी पनि अवेर हुनुपर्छ, हामी पनि अवेकनिङ हुनुपर्छ, जाग्नुपर्छ, हाम्रो चेतनाको स्तर बढाउनुपर्छ। यिनीहरूको डोमिनेन्समा हामी जहिलेसुकै बस्ने होइन। पुरुषवादीहरूको चिन्तन हाम्रो लागि होइन, हाम्रो लागि चिन्तन चाहिँ के गर्नु पर्यो, हामीले नै बनाउनु पर्यो भनेर चाहिँ प्याट्रियार्कल सोसाइटीको विरुद्धमा, अगेन्स्टमा चाहिँ उहाँले चाहिँ आफ्नो लाइफलाई पनि त्यसरी नै लानुभयो र आफ्ना कृतिहरूलाई पनि त्यसरी नै लिनुभयो। यसको समरीमा जाउँ। Poem I Was My Own Root is a powerful feministic expression of woman's struggle. एउटा वुमनले आफ्नो जिन्दगीभर गर्ने सङ्घर्षको बारेमा लेखिएको एउटा के हो, यो पावरफुल लिटरेरी वर्क हो against the male dominated society, जहाँ चाहिँ मेलको डोमिनेसन छ, जहाँ चाहिँ पुरुष प्रधान, पुरुषले चाहिँ के गरेको छ, त्यहाँ डोमिनेटेड छ, पुरुषका कुराहरू चाहिँ लागू हुन्छन्, त्यस्तो समाजमा उहाँले चाहिँ के हिम्मत गर्नुभएको छ भने होइन, women should be independent, they should be strength, they should be fight for their own rights भन्ने कुरा चाहिँ उहाँले उठाउनु भएको छ। The poem highlights the oppression and control imposed by men while portraying the speaker determination to break the free and create their own path towards the freedom and justice. न्याय पाउनको लागि, स्वतन्त्रता पाउनको लागि चाहिँ जुलिया जस्ता मान्छेहरूले चाहिँ आफ्नो लागि आफै बाटो खोज्नुपर्छ। या त अलरेडी चाहिँ के छ, पुरुष प्रधान समाजले चाहिँ सेट गरेका बिलिफ सिस्टमहरू छन्, त्यसको विरुद्धमा हामी लड्नुपर्छ भनेर यो कविताले भन्न खोजेको छ। It inspire woman, यस्ता वुमनहरूलाई इन्सपायर गरेको छ। रिकग्नाइज their strength, आफ्नो शक्ति पत्ता लगाऊ, तिमीले चाहिँ इन्डिपेन्डेन्स भौ, तिमी स्वतन्त्र भौ, पुरुषमा मात्रै तिमी निर्भर हुने होइन। You can do, तिमी पनि केही गर्न सक्छौ। And fight for their rights, तिम्रो अधिकारको लागि आफै लड। हुन त त्यहाँ कल्चरल ब्यारियरहरू छ, कल्चरल ब्यारियरहरू मात्रै होइन, ती कुराहरू भत्काउँदै हामी अगाडि बढ्नुपर्छ। रिभोल्युसनरी थट्स हामीमा आउनुपर्छ। सो तिमी चुप लागेर नबस। थ्रु this poem, यो पोएमबाट Burge encourages women to challenge the patriarchy and reclaim their own lives with courage and self-awareness. अब हामी चाहिँ के हुनुपर्छ, हामी जाग्नुपर्छ, जागृत हुनुपर्छ। पुरुषहरूले मात्रै यत्रा वर्ष हामीमाथि शासन गरे, लादे, उनीहरूलाई जे मन लाग्यो त्यही गरे हामीमाथि। तर हामी पनि अब के हुनुपर्छ, जाग्नुपर्छ, जागृत हुनुपर्छ। हाम्रा पनि आफ्ना कन्डिसनहरू छन्, हाम्रा राइट्सहरू छन्, हामीले के नगर्ने हाम्रो लिमिटेसन छ। हाम्रो शरीरमाथि अरूको दायित्व किन, हामी आफै के हो त, your life your rights, तिम्रो जीवन तिम्रो अधिकार, मेरो जीवन मेरो अधिकार, मेरो जीवनमाथि अरूको अधिकार हुनु हुँदैन भनेर चाहिँ जुलिया डिभोर्सले चाहिँ फेमिनाइन पर्सपेक्टिभबाट, महिला सशक्तिकरणको माध्यमबाट I was my own route, म आफ्नै रुटमा चलिरहेको छु मेरो जिन्दगी। त्यो कस्तो छ, different from the patriarchal society, close with the feminine one है। ओके, सो यसको स्ट्यान्जा वाइज चाहिँ इन्टरप्रिटेसन गरौँ। The poem is about a woman's fight for freedom from male control. पुरुषले जसरी महिलालाई कन्ट्रोल गरेर राखेका हुन्छन् घरभित्रै, किचनभित्रै, यो गर त्यो नगर भनेर जसरी कन्ट्रोल गरेको हुन्छ नि एउटा म्यानले, जसरी एउटा बोयफ्रेन्डले गर्लफ्रेन्डलाई जा त्यहाँ नजा, त्यहाँ नजा, तँसँग नबोल, उसँग नबोल भनेर कन्ट्रोल गरिराखेको हुन्छ, त्यो पनि एउटा के हो, पेट्रियार्कल हेजुमनी हो क्या त्यो। त्यसको विरुद्धमा बोलिएको हो। The poem is about womans, एउटा केटी मान्छेको फाइट फर the freedom. ऊ पनि फ्रिडम हुनुपर्छ, ऊ घुम्न जान पाउँछ, डुल्न जानु पाउनुपर्छ, उसले खेल्न पाउनुपर्छ, ऊ हाँस्न पाउनुपर्छ, खुलेर दिलदेखि हाँस्न पाउनुपर्छ। हाम्रो समाजमा के छ, कोही केटी दिलदेखि हाँस्यो भने चाहिँ कस्तो छाडा, हामीले त्यस्तो सोच्छौँ। त्यो कसको उपज हो? पेट्रियार्कल। पेट्रियार्कल भनेको के हो? पुरुष प्रधान सोचको उपज हो। यसका विरुद्धमा चाहिँ जुलिया डिभोर्सले चाहिँ के गर्नुभएको छ, आवाज उठाउनु भएको छ। इन the first stanza, पहिलो स्ट्यान्जाको, कविताको पहिलो स्ट्यान्जामा the speaker remembers how she once tried to please men and follow their expectation. सुरुमा त मान्छेले भनेको, पुरुषहरूले भनेको कुराहरू मान्दै मान्दै गइन्, तर मान्दै जाँदाखेरि त्यो सहन नसक्ने भयो कि उनीहरूले त्यो लादेको, त्यो सोसाइटीले इम्पोज गरेको, कल्चरले इम्पोज गरेको त्यो कुरा चाहिँ के भयो, आउट अफ the tolerance, के उसले सहनै सकिनन्। बट तर she wanted to break the free and become her own person, not just followers of men. She was determined to walk a new path. अब यो पुरुषवादी चिन्तनले तय गरेको मेरो भविष्य होइन कि मैले मेरो बाटो, म हिँड्ने बाटो चाहिँ आफै बनाउनु पर्छ भनेर चाहिँ जुलिया डिभोर्स त्यो पेट्रियार्कल सोसाइटी छोडेर केसमा आए, फेमिनाइन सोसाइटी, फेमिनाइन पर्सपेक्टिभ, जहाँ चाहिँ महिलालाई के गरिन्छ, सशक्तिकरण गरिन्छ, सशक्त बनाइन्छ, सेल्फ अवेरनेस बनाइन्छ, इन्डिपेन्डेन्ट बनाइन्छ, आफ्नो स्ट्रेन्थ के हो त थाहा हुन्छ। In the second stanza she face many challenges, struggles and she tries to move forward. आफूले अब डिफ्रेन्ट बाटो लिइसकेपछि चाहिँ होल समाज एकातिर छ, पोएटको बाटो अर्कोतिर छ, जुलिया डिभोर्सको बाटो अर्कोतिर छ, डिफ्रेन्ट भयो नि त। अब त्यत्रो समाज अनि आफू त कायापलट हो नि त। अब त्यो बाटोमा हिँड्दै गर्दा उनले फेस गर्ने च्यालेन्जेसहरू के के हुन्छन् त? एभ्री स्टेपमा चाहिँ मेन भेटिन्छ, एभ्री स्टेपमा चाहिँ त्यो पेट्रियार्कल कन्सेप्ट बोकेका मान्छेहरू भेटिन्छन्। त्यति बेला के गर्नु पर्यो? तिनीहरूका कुरा सुन्न पर्यो, पचाउन पर्यो, कतिले चाहिँ नराम्रो भन्छन्, कतिले के भन्लान् होइन। अब बिहे भएर छुटेर बसेको एउटा महिलालाई सोसाइटीले कसरी हेर्छ, कसरी हेर्छ? तपाईँको दिमागमा आइसक्यो, त्यो दिमागमा जे जे आयो नि त्यो पेट्रियार्कल कुरा हो क्या त्यो।
एउटा बिहे भएर छुट्टै बसेको एउटा महिलालाई हाम्रो समाजले कसरी हेर्छ, जसरी हेर्छ नि, हो त्यो चाहिँ के हो? प्याट्रियार्कल कन्सेप्ट हो। त्यसबाट हामी मुक्त हुनुपर्छ। एउटा महिला फ्री भएर आफ्नो जिन्दगी जिउन पाउनुपर्छ। ऊ आफ्नो इन्डिपेन्डेन्ट हुनुपर्छ। आफूले चाहेको जस्तो जिन्दगी उसले आफै जिउन सक्नुपर्छ। Men try to stop her, तैँले हिँडेको बाटो चाहिँ गलत छ भनेर कोही मान्छेहरूले भन्छन्। समाजमा मान्छेहरूले केही यो नगर ऊ नगर अवरोधहरू देखाउँछन्, जहाँ जाँदा हेपाइ पाइन्छ। बट तर त्यस्तो हुँदा हुँदै पनि she overcomes them with courage. उनीसँग भएको त्यो शक्तिले होइन, people try to pull her back to old tradition. तिनले चाहिँ समाजमा व्याप्त भएको हाम्रो सामाजिक मूल्य मान्यताभन्दा माथि उठेर, त्यो एउटा सुपर कन्सियसभन्दा माथि उठेर उनी केसमा आउँछिन्, छुट्टै बाटो तय गर्छिन्। त्यो बाटो के हो भन्दा जुलिया डिभोर्सले क्रिएट गरेको फेमिनाइन एक्सप्रेसन हो, महिला सशक्तिकरणको बाटो हो। अहिले पनि तपाईँ हाम्रो समाजमा यो समस्या विद्यमान छ। So in the third stanza, third स्ट्यान्जामा के भन्छन् भने the speaker experiences both pain and joy as she continue on her new path. उनी आफूले लिएको बाटोमा हिँड्दै गर्दाखेरि आइपर्ने दुःख र बेला बेलामा आफूले लिएको बाटोको सफलता मिल्दै गर्दाखेरिको त्यो खुसियाली त्यो सेयर गर्छिन् थर्ड स्ट्यान्जामा। So she dreams of exploring freedom. Freedom चाहिँ चाहिन्छ महिलालाई। महिला सशक्तिकरण भनेको महिला भनेको पुरुषको मुठी मात्रै होइन, मुठी बाहिर पनि महिलाहरू हुनुपर्छ भन्ने कुरा हो यो फ्रिडम। म्यान जसरी फ्रिडम छ, म्यान त के छ, अहिले निस्किन मन लाग्यो भने निस्कियो, जहाँ गए पनि भयो नि, विश्वभरको जुन कुनै ठाउँमा चाहिँ एउटा घरको पुरुष, तपाईँ हाम्रो दाजुभाइमा छोराछोरी को छ, दाइ भाइ जो छ, घरबाट जति बेला निस्केर जति बेला आए पनि हुन्छ नि। तर त्यही कुरा चाहिँ हाम्रो घरमा कुनै एउटा छोरी मान्छेलाई एप्लाई हुन्छ त? हुँदैन। तपाईँ हाम्रो घरमा दाजुभाइ 8-9 बजे घरमा आयो भने पनि त्यो एक्सेप्ट छ, ओके छ। घरमा कहाँ गएको थिइस् भन्दा साथीसँग, ओके छ त्यो। तर त्यही कुरा चाहिँ हाम्रो घरमा कोही दाजुभाइ दिदीबहिनीलाई कोहीलाई छ? छैन नि। कहाँ गएको थिइस्, कोसँग गएको थिइस्, किन ढिलो आइस्, भोलिदेखि 5 बजे आइनस् भने भन्ने छ कि छैन? हो, यो आइनस् भने भन्नेवालाको विरुद्धको यो लेखिएको यो पोइम हो। So she chooses the different way to experience life and feels happy to escape the male control. पुरुषले कन्ट्रोल गरेको चाहिँ यो सोसाइटीबाट चाहिँ एस्केप हुन धेरै बाटाहरू चाहिँ उनले के गर्छिन्, अपनाएकी हुन्छन्। So in the fourth stanza, चौथो स्ट्यान्जामा she describes the deep struggle of women in male dominated society. चौथो स्ट्रगलमा चाहिँ मेलले पुरुष प्रधान समाजमा चाहिँ महिलाले कस्तो कस्तो दुःख पाएका हुन्छन् त्यो कुराहरू चाहिँ भन्नुहुन्छ पोएटले। Mens are trapped by tradition, rules and regulation. Their limits their freedom. उनीहरू फ्रिडम छैनन्। ट्रेडिसन, रुल्स एन्ड रेगुलेसनले के भन्छ भन्दा बाहिर नजाऊ, पतिलाई चाहिँ पतिदेव मान, उसलाई खुट्टा ढोग, जलको पानी खाऊ। यो हो त तरिका? यो त होइन नि त। यो तरिका होइन भने यसको विरुद्धमा उठ। ट्रेडिसनल रुल्स एन्ड भ्यालुजहरू के गर, छोडिदेऊ। यो मात्रै होइन जिन्दगी, यहाँभन्दा पनि पर अर्को जिन्दगी छ, त्यसमा लाग। सो बट तर ट्रेडिसन भ्यालुजले त्यो भन्छ, तर उनले के गर्छिन्, she compares herself to a flower that grows in the tough place. उनले चाहिँ आफूलाई केसँग कम्पेयर गर्छन् भने त्यो जङ्गलको बिचमा फुलेको लाली गुराँससँग, त्यो पहरामा फुलेको लाली गुराँस जसरी फुल्छ नि, फाँटहरूले सबलाई पुग्छ, भिरमा पनि फुलिदिन सक्छु क्या। ऊ भिरमा फुलेकी फुल हुन् को? जुलिया डिभोर्स। फाँटमा हरियालीमा त जो पनि फुल्न सक्छ, तर चाहिँ भिरमा फुल्न सक्नु चाहिँ त्यो के हो त? त्यो महान हो। सो आफू चाहिँ अप्ठ्यारो पहरामा फुलेको फुलसँग कम्पेयर गरेर आफूलाई हिल गर्छिन्। सो सोइङ हर स्ट्रेन्थ, आफ्नो चाहिँ ल म पनि यहाँ फुल्न सकेँ है, मैले पनि एउटा केही एउटा कन्सेप्ट इस्टाब्लिस गरेँ, केही योगदान गरेँ महिला सशक्तिकरणको लागि, अगेन्स्ट the patriarchal सोसाइटीको लागि है, पुरुषवादी चिन्तनको विरुद्धमा मैले केही बोलेँ है भनेर उनी आफूले के गर्छिन्, गर्वबोध गर्छिन्। So she is proud to have created a new path for the woman that men can not control. अब मैले कोरेको बाटोले चाहिँ यदि महिलाहरूले यो पढे बुझे र अगाडि बढे भने पुरुषहरूले कन्ट्रोल गर्न सक्दैनन्। महिलाहरूले पनि पढ्नुपर्छ, महिलाहरू पनि सचेत हुनुपर्छ, स्ट्रेन्थ हुनुपर्छ, एजुकेटेड हुनुपर्छ, आफ्नो लागि आफै गर्न सक्छु भन्ने चाहिँ त्यो कन्सियस हुनुपर्छ, जुन चाहिँ प्याट्रियार्कल सोसाइटीले रोकेको छ। प्याट्रियार्कल सोसाइटीले कहाँ रोकेको छ? किचनभित्रै सीमित गरेको छ। एउटा बेबी पाइदेऊ, हुर्काइदेऊ, सकियो जिन्दगी, त्यत्तिकै सकियो, त्यति मात्र जिन्दगी होइन है भनेर चाहिँ जुलिया डिभर्सले चाहिँ यो पोइन्टबाट भन्न खोज्नु भएको छ। इन the fifth स्ट्यान्जा, पाँचौँ स्ट्यान्जामा चाहिँ कविले के भन्नुहुन्छ भने she feels powerful for choosing her own way. मैले जुन बाटो लिएँ नि, म एकदम खुसी छु यो मैले लिएको बाटोमा। And she finally connects with her true self. ओहो, म त अहिले म जे बन्न चाहन्थेँ, जे हुन चाहन्थेँ त्यही भएँ। आहा, I feel proud to myself है। मलाई अहिले मै देखेर गर्व लाग्छ, किनभने मैले कोरेको बाटो एकदम ठिक छ against patriarchal dominated society. Though it was difficult to introduce a new path for woman, she knows she has done something important. थाहा छ अहिले नै यो कुराहरू, मैले भनेको कुराहरू चाहिँ सोसाइटीमा इम्पोज गर्नलाई गाह्रो हुन्छ, सोसाइटीमा यो कुरा एप्लाई गर्नलाई गाह्रो हुन्छ, सोसाइटीले यो कुरा बुझ्नलाई टाइम लाग्छ, तर slowly and gradually it will happen, जसरी नै भएरै छोड्छ। So in the six stanza, छैठौँ स्ट्यान्जामा चाहिँ के भन्छन् भने she reflects on her journey. आफ्नो अहिलेसम्मको यात्रा कस्तो भयो त, उनले चाहिँ फिमेल सशक्तिकरणको लागि चाहिँ के के गरिन्, कस्ता कस्ता बाधा अवरोधहरू पार गरेर अहिले यो स्टेजमा आइन्, त्यो कुराहरूलाई सम्झिन्छन्। Society wanted her to be a something else. सोसाइटीले उनलाई चाहिँ अर्कै साधारण नम्र भलाद्मी एउटा घरको वाइफ भएर, बच्चाको आमा भएर बसिदियोस् भन्ने चाहन्छ नि त पेट्रियार्कल सोसाइटीले त। तर उनी के भइन्? But she became her true self. उनी त आफू जस्तै भइन्, विद्रोही भइन्, क्रान्तिकारी भइन्। त्यो पेट्रियार्कल सोसाइटीको अगेन्स्टमा लागेर छुट्टै बाटो खनेर अगाडि बढिन्। त्यो बाटो खन्दै गर्दा आइपर्ने थुप्रै समस्याहरू झेलिन्, होइन? पुरुष प्रधान समाजले चाहिँ तान्ने, खुट्टा तान्ने कुराहरू सुनिन्, पचाइदिन् ती कुराहरू, छुट्टै बाटो खनिन्। जस्तो कि डोजरले बाटो खन्दै गर्दाखेरि कहिले पहरा पर्छ, कहिले चाहिँ खोला पर्छ, कहिले चाहिँ के गर्छ, कमल बाटो पनि पर्छ। हो त्यस्तै यिनी डोजर भएर चाहिँ फेमिनाइन पर्सपेक्टिभहरू, महिलालाई सशक्तिकरण गर्ने कुराहरू, होइन, महिलालाई इन्डिपेन्डेन्ट स्ट्रेन्थ बनाउने कुराहरू, उनीहरूको अधिकार संरक्षण गर्ने, सुरक्षित गर्ने कुराहरूमा चाहिँ उनी अग्र रूपमा अगाडि बढिन्। So she remembers the struggle of the past. विगतमा उनले गरेको स्ट्रगल सम्झिन्छन्, but feels proud of overcoming them. अहिले आउँदै गर्दाखेरि एकदम खुसी, गर्व लाग्छ अरे उनलाई। And by breaking the limits set by men, पुरुषहरूले सेट गरेको यो रुल्स जुन थियो, यो कुरालाई ब्रेक गर्न पाउँदा उनलाई प्राउड फिल हुन्छ अरे क्या। So she earns respect for the paving the way for women's freedom. महिलाको स्वतन्त्रताको लागि चाहिँ उनले गरेको योगदान जुग जुगले सम्झिन्छ, त्यस्तो काम गरेकी छन्। सो यो कविताले के भन्न खोजेको छ भने हामीसँग एउटा पेट्रियार्कल सोसाइटी छ, अर्को फेमिनाइन सोसाइटी छ। पेट्रियार्कल सोसाइटीमा के छ भन्दाखेरि महिलाहरूलाई सीमित अधिकार दिइएको छ, जहाँ चाहिँ पुरुषहरू के छन्, डोमिनेन्ट क्यारेक्टर छन् के। पुरुषले जे भन्यो महिलाले त्यही मान्न पर्ने अवस्था छ। त्यसको विरुद्धमा चाहिँ जुलिया डिभर्सले चाहिँ के गर्नुभएको छ, आवाज उठाउनु भएको छ। अब महिलाहरू पनि सशक्त हुनुपर्छ, आफ्नो अधिकारको लागि आफै लड्नुपर्छ, पढ्नुपर्छ, कन्सियस हुनुपर्छ र हामीमाथि भएको चाहिँ असमान व्यवहारको विरुद्धमा आवाज उठाउनुपर्छ। हामी किचनमा मात्र सीमित होइन, हामी engineer, pilot, doctor, accountant, lawyer अथवा देश हाँक्न सक्ने इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर चाहिँ यो महिलालाई कन्सियस बनाउने, वुमनहरूलाई कन्सियस बनाउने र वुमनको फ्रिडमको बारेमा, वुमनको राइट्सहरूको बारेमा चाहिँ यो कविताको थ्रु जुलिया डिभर्सले चाहिँ एकदम राम्रोसँग भन्नुभएको छ।